यस प्रकारको निकास दिन सक्दैन भन्ने कुरा हामीले स्पष्ट गर्दै आएका छौँ। तपाईँ हामीलाई थाहा छ, यहाँका संसदवादी पार्टीहरू जसले महँगी, भ्रष्टाचार र कमिसन एउटा तन्त्रमा मुलुकलाई एउटा बर्बाद बनाए र त्यो बर्बादीका विरुद्ध नेपालका नवयुवाहरूले भदौ 23 गते जुन प्रकारको स्वतन्त्र ढङ्गले आन्दोलनको सुरुवात गरेका थिए, तर त्यो आन्दोलनलाई देशी तथा विदेशी प्रतिक्रियावादीहरूले आफ्नो एउटा कब्जामा लिएर मुलुकलाई ध्वस्त बनाउने, यहाँका ऐतिहासिक धरोहरलाई अन्त्य गर्ने लगायत कैयौँ यस प्रकारका निहत्या जनताहरूमाथि आक्रमण गर्ने समेत काम गरे। विद्यमान कानुनको बर्खिलाप छ र यो सरकार भनेको साम्राज्यवादी र विस्तारवादीहरूको इसारामा बनेको हुँदा हामीले स्पष्ट रूपमा के भनेका थियौँ भने त्यो आन्दोलनको म्यान्डेट भनेको यथास्थिति होइन, त्यो आन्दोलनको म्यान्डेट भनेको अग्रगमन हो र त्यो अग्रगमनका लागि देशका प्रगतिशील पक्षहरू, देशभक्तहरू, जनतान्त्रिक तथा क्रान्तिकारीहरूको बीचमा संयुक्त मोर्चा बनाएर यस प्रकारको राष्ट्रिय सहमतिका आधारमा स्वाधीन संयुक्त सरकार गठन गर्ने र त्यो सरकार मार्फत त्यसभन्दा अगाडिको अहिले भएको विद्यमान प्रतिक्रियावादी व्यवस्थालाई अन्त्य गर्दै देशमा नयाँ एउटा संविधानको खाकाका साथ, नयाँ म्यान्डेटका साथ चुनावमा जानु उपयुक्त हुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। को सुनिश्चितता गरोस्, जुन चुनावले यहाँका राष्ट्रिय पुँजीपति वर्गहरूको सुनिश्चितता गरोस् कि अहिलेको दलाल संसदीय व्यवस्था, जुन व्यवस्थाबाट देशको आर्थिक, सामाजिक, राजनैतिक हर क्षेत्रमा जुन परनिर्भरता बढाउँदै गइराखेको छ अथवा देश आज नवऔपनिवेशीकरण बन्दै गइराखेको छ, यो अवस्थामा यस अर्थमा हुने चुनावले वास्तवमा निकास दिँदैन। तपाईँ हामीले देखिराखेका छौँ, यहाँका कैयौँ राजनैतिक पार्टीहरू हिजो स्वयं जबसम्म यो संविधान लिगमा आउँदैन तबसम्म चुनाव हुन सक्दैन भन्ने पार्टीहरू पनि आज साम्राज्यवाद र विस्तारवादका अगाडि तमशरण गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका कैयौँ शक्तिहरू आज पुनः यस प्रकारको साम्राज्यवादी शक्तिहरूको कित्तामा आफूलाई उभ्याएर यो चुनावको पक्षमा आफूलाई खडा गरेको जुन देखाएका छन्, त्यो वास्तवमा त्यसले त देश र जनताको हित हुँदैन। तसर्थ हामी यो चुनावलाई सक्रियताका पूर्वक सशक्त ढङ्गले आज हामीले देशैव्यापी रूपमा यस प्रकारको विरोध कार्यक्रम गरेका छौँ। तपाईँलाई थाहा छ, देशका 77 जिल्लाहरूमा यस प्रकारको कार्यक्रम भएको छ र त्यही सिलसिला अर्थ र सार्थकता छैन भन्ने कुरा बताउँदै आइराखेको पृष्ठभूमिमा जुन चुनाव घोषणा गरिएको छ, त्यो चुनाव वास्तवमा देश र जनताको पक्षमा छैन। तसर्थ त्यो देश र जनताको र यहाँका उत्पीडित वर्गको पक्षमा नभएका कारणले हामीले त्यो चुनावलाई बहिष्कार गर्नुपर्छ भनेका छौँ। यो चुनाव हुने अझै पनि त्यस प्रकारको सुनिश्चितता छैन। यो यस अर्थमा छैन